नमस्ते, गुड मर्निङ हजुरहरू सम्पूर्णमा। र आज धेरै दिन पश्चात मैले फेरि एउटा सानो फ्यामिली भ्लग बनाउँदैछु है। र आज चाहिँ हाम्रो एकदमै टाढोको सफर छ, उता पाथिभरा मन्दिर जाने भाकल दिदीहरूको थियो र हामी सबै फ्यामिली जाँदैछौँ है। म र यहाँ हाम्रो सबिना दिदी चाहिँ यहाँबाट जोरबङ्गला पुग्नुपर्छ घुममा चाहिँ दिदीहरू, आमाहरू, नानीहरू, भेनाहरू, मेरै नानी है, सरोजहरू सबै भेला भएर चाहिँ फेरि त्यहाँबाट चाहिँ जानेछौँ है। र बिस्तारो र अहिले चाहिँ बिहानको 7 बजिसकेको छ हो। यहाँबाट चाहिँ हामी अलिक छिटो निस्केको र माथि चाहिँ सबै परिवार भेला भएर चाहिँ एक ग्रुप भएर चाहिँ जानेछौँ है। र हेर्दै गर्नुहोस् होला है मेरो यो आज मन्दिरको सफर है, टुर चाहिँ अलिअलि गरेर म तपाईँहरूको सामु राख्दै जानेछु। आज चाहिँ मौसम एकदमै ठन्डा छ हो, एकदमै जाडो छ। आज घाम पनि देखेको छैन, अन्त पानी चाहिँ नपरोस् है भगवान्, यतिकै दिन भयो भने पनि केही छैन। अहिले चाहिँ 8 बजिसकेको छ हो। हामी चाहिँ घुम स्टेसनमा उत्रिसकेको छौँ। हामी चाहिँ अब दिदीहरूको घर आइपुग्न आँटेको छौँ हो। यहाँ चाहिँ मेरो हस्बेन्ड उनीहरू चाहिँ रिसिभ गर्न आएको। हामी परिवार चाहिँ एकदम छरेर बसेको छौँ नि त हो। भेना यहाँ सबिना दिदीको भेना दार्जिलिङबाट आउनुभएको, यिनीहरू डालीबाट नानी र ऊ, अन्त हामी चाहिँ तल गाउँबाट आएको हो। यहाँ दिदीहरू चाहिँ घुममा बस्नुहुन्छ। अन्त यहाँनिर अब चाहिँ हामी एक ग्रुप भएर चाहिँ यहाँबाट चाहिँ प्रस्थान गर्ने पाथिभरा मन्दिरको लागि।
लु गर है, हामी त निस्केको त।
हामी चाहिँ अब आइपुगिसकेको छौँ हो यहाँ दिदीहरूकोमा। यहाँ मेरो छोरा कति बेला आइपुग्यो? हामी चाहिँ अब आइपुग्यौँ हो। यहाँबाट चाहिँ अब एक ग्रुप भएर चाहिँ जान्छौँ। भेना कति बजी हिँड्नुभएको?
म 7:30तिर।
आमा
बिरालोलाई यो त सानो हिजो जस्तो चप्पलले अराएर के भयो है? फेरि टोइलेट बाथरुम जान्छ नि त।
बिरालोहरूलाई चाहिँ के गर्यो यहाँ? भातहरू दिइराख।
आमा आमा त्यहाँको लाइटहरू सबै अफ गरिराख्नुहोस् है।
वाइफाई के?
मेरो त
ल छिटो गर। मैले फोन गर्दा त भर्खर पो उठ्दै थिइस् त। हेर जुत्ताहरू त भर्खर पुस्दैछ यिनीहरूले।
यिनीहरूले गर्दाखेरि तपाईँहरूभन्दा छिटै निक्लिन्छ हौ लास्टमा चाहिँ है।
यो झन् निन्द्रा सम्बन्ध झन् निन्द्रा। लो लो जाउँ है जाउँ।
ल अब लागेको अब
खोइ हिँड।
जाउँ, गो गो हिँड्न।
त्यस्तो इङ्ग्लिसहरू त नबोल नै, ठुट्टे इङ्ग्लिसहरू त। आमामा बेग त है कुस त के हो त्यो सरोज? ए
लु आइज रुबिना, उयो के अरे
लु हिँड्नु न। एकजना त हामी उयो गर्नुपर्छ होला है। लु बस्दै गर्नुहोस्, सेकेन्डमा बस्दै गर्नुहोस्। हामी चाहिँ गाडी चढिसकेको छौँ हो। अब यहाँबाट जानु चाहिँ झन्डै कतिहरू लाग्छ हौ सबिना? 3 घन्टाहरू लाग्छ होला। 3 घन्टा लाग्छ भेना? 3 घन्टाहरू लाग्छ।
3 घन्टा लाग्छ केटाकेटी तैरेसर लागेर
अब हामीलाई पुग्नु चाहिँ अब 3 घन्टा लाग्छ हो।
ल।
है देखिनँ है मैले पनि।
ए
ए
यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यो सिमाना रोडको यो यता फरक साइडमा चाहिँ यहाँनिर हामीले बँदेल पनि भेट्यौँ हो।
फेरि
तपाईँहरूको स्वागत गर्दछ अरे, welcome Nepal. हामी चाहिँ अब
ओ पर कहाँ छ उयो अगाडिको
नेपालमा प्रवेश गर्नु आँटेको छौँ है भाइ। यार भाइ,
हुन्छ, रातिसम्म खोल्छ। कुन चाहिँ यिनीहरू यताको अब
अहिले चाहिँ हामी कहाँ छौँ अरे भाइ? नेपाल। कल बजार सुरु भयो है, अब हेर्नु सक्नुहुन्छ।
यताको भने इलामहरू होला, अब हामी यता जानु पर्यो
अलिक अकक रहेछ तर है।
हामी यस्तो
कता जानुपर्छ भेना हामी?
यस्तो
ए
हामी उतानिर गएको छ दसैँ पेटी टिक्यो यो अब यता अन्यमा
उयोहरू जान्छ होला, यहाँबाट चाहिँ इलामहरू उयोहरू जान्छ होला हौ, दमक के उयो भन्नु
खास अब उयो जाने त यो ह्याप्पील्यान्ड जान्छ नि सबिना, यो बाटो जान्छ,
अब यो चाहिँ नेपालको भाइ
बिर्तामोडहरू।
यो बिर्तामोड झापा यो बाटो चाहिँ।
ए चैत हो कि
आज त नेपालको छुट्टी पो होला सेटरडे त।
यहाँबाट जानुपर्ने, यता यता साइड, यताबाट जानु साइड हो,
खै उयो होला
आज त मन्दिर खुलिन होला है।
त्यही गरेको
हामी चाहिँ अब यहाँ पाथिभरा यहाँ तल रोड आइपुग्यौँ हो। यहाँबाट चाहिँ निकै माथि हिँड्नुपर्ने रहेछ मन्दिर चाहिँ।
किन यहाँ किन यो पार्क चाहिँ मैले दिएको मन्दिर उकालो जानु चाहिँ तपाईँ फ्रीमा चढायो
यहाँबाट चाहिँ ऊ पर रोडबाट चाहिँ उकालो हिँड्नुपर्ने रहेछ।
होइन उयो गर्नु हो।
पाथिभरा
माथि जानुपर्छ।
पूजा गर्ने सीता माताको पूजा गर्ने।
सरोज पाथिभरा आइपुगिसकेको छौँ है। अब चाहिँ दर्शनको लागि यहाँनिर हाम्रो यहाँ दिदीहरूले यहाँ सबै यहाँनिर सरसामानहरू पाउँदछ चढाउने र किन्नु हुँदैछ है।
हजुरले हजुरले
लालाबाट
फुल चाहिँ फ्रीमा दिनुहोस् न ल।
लानु लानु हजुर चाहिन्न, हजुरले मलाई अनि पठाइदियो।
पूजा गरेर आउनु, म टिका पारेर तपाईँको
उयो राखिदिनु, इन्डियनै राखिदिनु।
यहाँ फेरि अर्को दोकानमा हाम्रै ग्रुप हो, यहाँनिर चढाउने सरसामानहरू किन्दैछ हो। यहाँ अलिकति यता फेरि यहाँ हाम्रै ग्रुप हो, यहाँ पनि यिनीहरूले चढाउने सरसामानहरू किन्नु हुँदैछ हो।
कति लाने नाना? पर्यो 200 रुपियाँ अरे कि
सरोज
कुन चाहिँ यहाँको के हो?
यहाँ त किन फेरि माग्नु आन्टी? अन्त होइन, सबै कुरो
मैले
भएन एउटा यस्तो किनिदियो सरोज हाम्रो यस्तोहरू भन है के के किन्नुपर्छ।
हिँडेको भिड भएर भिड भएर
यो छैन यहाँ।
होइन, यो त फाल्टो किनेको यहीँ।
ए फाल्टो किन्नु भएको?
फाल्टो त किन भनेको म पनि ऊ पर ट्याक्कै सुनेन, बिजी छ त्यो दिदी।
ए त्यो दिनुहोस् न मलाई, कति पर्छ?
यहाँ छ त अन्त किने।
यहाँ चाहिँ पहिला दर्शन गर्नुपर्ने रहेछ है। यहाँनिर चाहिँ गणेश र माताकै यहाँ दर्शन गरेपछि चाहिँ अलिकति माथि हिँडेर जानुपर्दछ। फेरि मेन मन्दिर चाहिँ सक्नुहुन्छ। सबै फ्यामिलीहरू
मैले त बाजुरातिर।
यहाँ दर्शनको लागि सबै पस्दैछ।
यहाँ राख्नु पर्ला।
पाथिभरा चाहिँ म आज चाहिँ फर्स्ट टाइमै आएको। कन्यामसम्म त आएको, पर कन्यामसम्म चाहिँ आएको, तर यहाँ पाथिभरासम्म चाहिँ आएको थिइनँ हो। आज चाहिँ फर्स्ट टाइम आएको। एकदमै मन पर्यो, बाटोघाटोहरू एकदमै सुविधा है, काहीँ डिस्टर्ब नभएको, त्यस्तो रफहरू नभएको, एकदमै राम्रो रहेछ। बाइक स्कुटीहरूतिर आउनु पनि एकदमै सुविधा हुने रहेछ। यहाँ चाहिँ अलिक तातो पनि रहेछ, अलिक गरम गरम परेको भयो है। बिहान माथि घुमतिरबाट आउँदा चाहिँ हामी घुम जोरबङ्गलाबाट आउँदा चाहिँ एकदमै ठन्डा, एकदमै जाडो थियो हो। दिन पनि एकदम वेदर पनि फगीहरू लागिरहेको थियो, तर यहाँ चाहिँ अहिले यहाँ आएर चाहिँ मजाले घाम लागिरहेको छ, तातो मौसम भइरहेको छ हो। यहाँ चाहिँ मन पर्यो मलाई यता। मलाई चाहिँ तर नेपाल साइड चाहिँ एकदमै मनपर्छ पहिल्यैदेखिको हो। पहिला पनि आएको, योभन्दा 3-4 वर्षहरू जस्तो अगाडि चाहिँ कन्याममा हामी आएको थियो यसरी नै फ्यामिली, र आज पनि हामी यसरी फ्यामिली नै आएको। सबै यहाँ तल यहाँ सानो मन्दिर रहेछ, गणेश माता, गणेशको माताहरूको यहाँ चाहिँ मन्दिर रहेछ। यहाँ दर्शन गरेर चाहिँ फेरि यहाँ माथि जानुपर्ने रहेछ। यहाँ चाहिँ हिँडेर जानुपर्ने, अलिकति माथि पर्ने रहेछ। पुरा भिड लाग्दो रहेछ है यहाँ चाहिँ, हेर्नु सक्नुहुन्छ। यहाँ सानो यहाँ गणेशको मन्दिरमा यस्तो भिड लाग्दो रहेछ, माथि झन् कति भिड होला। पुरा लाइन लागिरहेको छ यहाँ चाहिँ, यसरी हेर्नु सक्नुहुन्छ। कताबाट पस्नुभयो भित्र? ए रहेछ है।
यो उता लाउँदा ए बाजेलाई दिइहाल्थेँ नि त मैले गङ्गाजल एकपल्ट।
ए
बाजे एकदम स्पेसल भनेर एडिसन
गऱ्यो भाइ, खै यता हेर न एकछिन, यता हेर न पट्टी लगाएको माताको खै के लेखेको रहेछ त्यहाँ हेर्छु नि म।
पाथीभरा
जय पाथीभारा माता भनेर लेखेको छ।
जय माता दी भन्दा भनेन अहिले खतम नि। शेष छ यो त है, शेष शेष भएपछि त्यो त कहाँ भयो,
ए त्यो प्लास्टिक पनि दिनुभएको भन्दैछ त म त।
कहाँ हो त्यो त लाज हुने कुरा नगर न तिमी।
होइन नि, काम लाग्छ नि त है भाइ है, कहाँ याद हुन्छ त हौ अन्त। म चाहिँ त्यो यहाँ चाहिँ ढाकी दिँदैछ, त्यो ढाकी पनि हामी चाहिँ लानु पाउँछ होला भनेको चाहिँ यहाँ दोकानमै बुझाइराख्नु पर्ने रहेछ हो।
त्यो गाडी दिएको सामान छ निकालिहाल।
यहाँ चाहिँ आमाहरू सबै हाम्रो फ्यामिली चाहिँ अब दर्शन गरिसकेर निस्केको छ यहाँ गणेशको मन्दिरबाट हो।
खै आङी फोटो खिच्नुको लागि हेर्नु न।
अब चाहिँ माथि पाथीभारा माथि रहेछ, अलिकति पैदल गर्नुपर्दो रहेछ।
जाओस्।
यहाँ हाम्रो पाथीभाराको यहाँ बडीको चाहिँ दोकान रहेछ है।
अब फेरि फेरि आउँदा तपाईँको दोकानमा
यहीँबाट हामीले चाहिँ पूजाको सरसामानहरू किन्यो। बडीले चाहिँ यहाँ हामीलाई एक एकवटा गिफ्ट दिनुभएको छ यहाँ पाथीभाराको है।
दिएको छ यिनीहरू।
एकदमै धन्यवाद बडीलाई, ल एकदमै धन्यवाद भन्न चाहन्छु।
ल ल राम्रो भएर जाओस् दोकान।
यहाँ आमालाई पनि दिनुभयो, दिदीलाई पनि दिनुभयो, रुबिना दिदीलाई पनि दिनुभएको छ हो।
तर घर परिवारले मजाले दौडेको पनि खिच्ने नि त,
यो चाहिँ चिनो है, हामीलाई
बुढी बुढी बोलेको
चिनो यहाँ हाम्रो पाथीभाराको चिनो लाँदैछौँ हामी।
यहाँ अघि पानी आयो कि अनि उठाएको पो त।
हुन्छ बडी गयौँ ल, अब भोलि पछि फेरि आएछौँ भने चाहिँ
यता पछि अब यता सुन्नु त, अब हामीहरू त ऊ माथि डेरा बनिँदैछ नि, ऊ यो लाइनमा जान्छौँ।
सम्झिन्छौँ फेरि ल। हजुर हजुर हजुर। ए माथि जानुहुन्छ?
अँ
ए हजुर हजुर, राम्रो हो त।
यो डेरा बनिँदैछ कि, यो डेरामा जान्छौँ
हजुर, तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको?
हामीहरू। यी पर हो, यही पर पनि
उहीँ त छ अरे।
ए है, यहाँ चाहिँ पाथीभारै भन्छ है, यहाँ चाहिँ पाथीभारै, सानो पाथीभारा।
पाथिभरा, सानो पाथिभरा,
ए हजुर,
सानो पाथिभरा।
हुन्छ बडी।
ल ल।
हुन्छ ल, अब आउँदैछु अहिले फेरि एकछिन बादमा।
लु हेर्नुहोस् है, त्यहाँ अब उसले गिफ्ट भनेर दिएको चारजनालाई त्यसै दिएको।
चारजनालाई। ए ल। श्रृङ्गारको सामानहरू चाहिँ महँगो गर्नुभएको जस्तो लाग्यो नि त।
होइन तपाईँको हामीले हाल्छौँ तपाईँको नि 140 पर्छ।
हुन्छ हुन्छ।
हजुर।
ला यहाँनिर वाङहरू पुरा झरिरहेको रहेछ है।
होइन, प्राय प्राय उयो के अरे
तर्सिनँ त म त मैनी। यहाँनिर चाहिँ हाँस राजहाँस ओत्रा बसेको रहेछ अमैनी।
कोत्रा बसेको म त के बिमार पो भयो के भनेको।
यहाँ चाहिँ मजाले यो यसरी कोठा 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 बनेको रहेछ हो। यो चाहिँ हामीले जुन यहाँ सरसौदाहरू किने नि, यहाँको बडीले भन्नुहुँदै थियो अब यहाँ सर्नुहुन्छ अरे, यहीँ सबै सुविधा हुने रहेछ। निकै माथि पुग्नुपर्छ क्या हौ है। फर्किँदा दिँदा पनि हुन्छ त अहिले। ए हो र, म चाहिँ कहाँबाट फर्किनु?
होइन उता सिँढी छ नि अन्त, यताबाट फर्किँदा पनि गाडी हुँदैछ, यताबाट फर्किँदा रहेछ हौ।
ए
पहिला चाहिँ हामी उताबाट फर्केको थियौँ।
यहाँ हालिदिएको छु ल।
अब यहाँबाट मन्दिर पुग्छ होइन, मन्दिर दर्शन गर्छ, उतापट्टि फर्किन्छ त, उता चाहिँ तल होटेलहरू आउँथ्यो होइन, तर अब हामी चाहिँ यहीँ आउँदा हुने रहेछ।
अँ अँ ए अब आज कति टाढो जानुपर्छ?
आफै जानुपर्छ नि, बस छैन त।
भर्खर त सुरु हो यो।
भर्खर सुरु हो यो त।
एक घन्टा ठ्याक्कै यहाँबाट एक घन्टा।
जाउँ त त्यहाँ
ए हजुर,
फुल आधा उता कुच्चिन्छ हौ।
कुच्चिँदैन, एउटा बेलामा आएर लैजाउँ न एउटा चाहिँ। ऊ फुलहरू लान्छ, ऊ बाला बन्छ।
पाकिहाल्यो।
फोन आउँछ भनेर दामी छ खानाहरू, सब्जी खानाहरू दामी दामी पाउँछ।
ए हो र।
होटल पर्छ नि, रोडमै छ नि त, जुन चाहिँ रोड छ नि यो रोडको चाहिँ फेदमा निस्किन्छ।
अँ ए
कराइदिएको
मेरो जस्तो छैन नि त,
सबै
थिएन फाल्टु आमा, बेलै जस्तो पो बेग कोटाउनु
म फाल्टो पाइनँ भन्छु।
मैले खुट्टा सरोजलाई दिइहालेँ नि त।
बाटो थिएन नि हामी आउँदाखेरि।
हो र त्यो क्या त माथि बनिँदैछ नि सबिना।
फाल्टो छैन। 1 2 3 4 5।
यो चाहिँ 5 पल्ट आएँ भनेको, यो चाहिँ यहाँ राखेको चाहिँ यो चाहिँ 4 पल्ट आएँ भनेको रहेछ। यसरी के हो यो चाहिँ अरे?
अब आउँदै त्यसो राखेको।
ए यो चाहिँ यसरी यहाँ यसरी ढुङ्गाहरू हेर्नुहोस् न, मजाले थाक पारेको रहेछ हो। यो चाहिँ तर मैले साह्रै बुझिनँ, आमाहरूबाट पनि साह्रै कन्फर्म चाहिँ भएन। यो चाहिँ 3 पल्ट आउँदा 3 पल्ट थाक पारेको भनेको जस्तो लाग्यो। फेरि कतिवटा यहाँ चाहिँ इच्छाहरू पनि पुरा हुन्छ भनेर राखेको पनि भन्नुहुँदैछ हो। साह्रै कन्फर्म चाहिँ भएन, तर राख्नु चाहिँ यसरी पुरा राखेको छ, हेर्नु सक्नुहुन्छ। यसरी थाक पार्दै राखेको रहेछ, यसरी यसरी थाक पार्दै राखेको रहेछ हो। जय माता दी, जय माता। यहाँ त झन् पुरा थाक पारेर राखेको रहेछ। यसरी बाटो बाटोमा पुरा यसरी थाक पार्दै राखेको रहेछ। यो चाहिँ कतिवटा आफ्नो इच्छा पुरा होस् भनेर पनि थाक पारेको भन्नुहुँदैछ हो। र ए म यतिपल्ट आएँ भनेर पनि थाक पारेको पनि भन्नु चाहिँ हुँदैछ हो। हेर्नुहोस् न जहीँ तहीँ यसरी, म त किन यसरी गरेको भनेर अघिदेखिको विचार गर्दैछु हो। कहाँबाट आएको तिमी? कहाँबाट आएको? पुरा थाक पारेको रहेछ हौ यहाँ चाहिँ। यहाँबाट चाहिँ निकै माथि छ अरे हो। म चाहिँ यहाँ एक्लै हिँड्दै भिडियो बनाउँदैछु, आमाहरू दिदीहरू सबै अगाडि हिँड्नु भएको छ हो। यो मसिनो ढुङ्गा थाक पारेको चाहिँ अघिदेखि तलैबाटै थाक पार्दै आएको छ नि त हो। यहाँ पुरा अझ पनि यो बाटो बाटो पुरा थाक पारेको छ। मैले अहिले चाहिँ खिचेको छुइनँ हो, पुरा थाक पारेको छ। यो चाहिँ म कतिपल्ट यहाँ दर्शनमा आएँ भनेर थाक पारेको पनि हुनसक्छ भन्नुहुँदैछ आमाले हो। अन्त चाहिँ कतिवटा हाम्रो मनोकामना पुराको लागि पनि यसरी थाक पारेको यो ढुङ्गा भन्नुहुँदैछ हो। हाम्रो ग्रुप चाहिँ यहाँ पुग्यो। बेनाहरू यहाँ आमा चाहिँ हिँड्नु नसकेर यहाँ पुरा ढुङ्गा थाक पारेको रहेछ आमा है। यहाँ नानीले त ढोक्दै ढोक्दै हिँड्दैछ, कहाँको हो नि। ए भाइहरू पनि आउनुभएको थियो? ए हुन्छ, फर्किनु पनि भएको? ए ठुलै हुल रहेछ नि त। ए हुन्छ, यहाँ तुङसुङको भाइहरू दाजुहरू सरहरू पनि आउनुभएको थिएछ हो, दर्शन गरेर फर्किनु हुँदो रहेछ। आविष्कारहरूले हेर्दै गएर ओह्रालो फर्केर कति पुगेर।
अहिले पनि हिँडेँ तिमीहरूको भन्दा त लाठी हुन्थ्यो।
माया भए डराउनु पर्दैन, माया नभई बोलाउन के खाँचो पर्दैन, माया भए डराउनु पर्दैन।
यो चाहिँ मजाले गीत गाउनु हुँदो रहेछ एकजना भाइले। तलतिर पनि बस्नुभएको थियो हो, तलतिरकोलाई चाहिँ दिएँ फाल्टो पैसा, चेन्ज पैसा थिएन।
खेल होइन पिराती जीवनभरिलाई, खेल खेल्ने जोबन चले जाला, खेल सम्झी पिराती लागेको होइन, मन फुल्ने रहरमा माया लागेको होइन।
मजाले गाउनु हुँदो रहेछ।
अब यस्तो बहाना गर्नु पर्दैन, माया भई डराउनु पर्दैन।
इसाराले बोलाउनु पर्दैन।
पर्ला माया भई बोलाउन के माया भई।
त्यसो बात गर्दै आयौँ हामी हो।
म चाहिँ 3 पल्ट गएँ, अब 2 पल्ट जान मन छ, टार्गेट 2 पल्ट।
ए हजुर हजुर, अझै पनि ए हजुर,
नानीको भिसा लाग्नु भन्दा एकचोटि गएँ, अब फेरि नानी फर्केर आएपछि फेरि जाने भनेर भाजो गरेको छ।
ए हजुर हजुर। ए भनेपछि त तपाईँको चाहिँ बाहिरी छ नानी, ठुलै भनेपछि ठुलै छ क्या हो है?
टाढो त हजुर हजुर ठुलै छ, कान्छी त्यहाँ कुद्दैछु, अर्की त कतै ठुली छ
ए हजुर हजुर। ए भाइ खोलिदियो, सानो स्पिड हिँडेन त
अर्कै खालको हेरौँ न त है।
नि।
पूजा गरेर म कुल्फी खाएँ।
ल खाऊ न त अहिले।
एउटा 20 रुपियाँ।
ल चुन्नी हाल्यौ छ है यहाँको है, एनसी छैन तिम्रोमा? त्यही देऊ न।
लु कति भयो मेरो टोटल हेर्नु
जुत्ताहरू यता राख्नु अनि गएको।
के चाहिँ जुत्ताहरू
यहाँ चटपटा खाँदैछु, हेर्दा खानु मन लाग्यो कि जान्दै हुँदा त। यहाँको चाहिँ 50 पर्दो रहेछ। यसो ओभर हुँदै हिँडेको होइन साइलेन्ट। ओ चटपटा औ चटपटी आऊ न, चटपटी फिङ्गर यहाँ पोस्ट उयो गर्दा छिट्टै चटपटी कस्तो दामी पाउँदो रहेछ यहाँ।
एउटा चटपटे खानु त्यसलाई पनि भोक लाग्यो नि बिचरालाई। हाम्रो होइन एक प्लेट त्यो त म खाइदिन्छु।
अँ
कस्तो भइसकेको छ,
म किनेर ल्याइदिएँ।
ल्याउन कति खानु खा खा।
ऊ फिङ्गर पनि झिक्देऊ त, फिङ्गर पनि यसको यो उयो उयो त्यो आविष्कारहरूको उयो झिक्देऊ न, म ल्याइदिन्छु ल। कस्तो रहेछ भाइ चटपटा?
चटपटा दामी छ, ल्याउ त। ल साइनो
कस्तो भयो चटपटे?
मेरो उति छ भन्छ।
मिठो भयो? कस्तो रहेछ?
खान्छ नि।
मिठो है? मैले अघि खाएको त यहाँ देखेर। सादा खाइ कस्तो खायो? पिरो सादा पनि पाउँदो रहेछ। ए अहिले चाहिँ आज यहाँनिर चाहिँ चटपटा पाउँदो रहेछ, एकदमै स्पेसियल पाउँदो रहेछ है, स्पेसियल पाउँदो रहेछ।
भाइ पनि हो। एकजना दुईजना तिनजना चारजना दादासँग पाँचजना छवटा।
काका काका कस्तो रहेछ?
भन्नुपर्छ भाइ तपाईँले।
के साह्रो मिलेको, के साह्रो मिलेको।
कोही बेला त माग्नु पऱ्यो नि।
खै त आएन,
त के छिटो यसो।
खै त हेर्नु न। अँ त्यसरी उता फर्केर खान्छ अन्त।
दर्शनहरू सबै गरिसक्नुभयो दिदीहरूले हो। अन्त अब चाहिँ हामी चाहिँ यहाँ पाथिभरा मेन मन्दिरबाट चाहिँ निस्कँदैछौँ। यहाँ चाहिँ दिदीहरू, हाम्रो भेनाहरू, अब हामी सबै निक्लेको। टाउकोमा हात नलाउनु हौ भाइ।
ल है।
खै आउँछ नानी, नानी खै साइलुङ। अब चाहिँ हामी एकदमै टाइम पनि निकै गइसकेको छ हो। त्यही भएर चाहिँ यहाँ मन्दिरबाट चाहिँ निस्किँदैछौँ। अब कहिले अब सायद निस्किन्छ है भगवान्ले, कहिले यहाँ अब सायदमा चाहिँ अब हाम्रो यहाँ दर्शन हुन्छ। अब कुनै दिन जुडेछ भने फेरि आउनेछौँ है। यहाँ मन्दिर चाहिँ त्यो परनिर यो रुखै रुख भएकोमा चाहिँ मेन पाथिभरा मन्दिर रहेछ है। अब मेन ठुलो पाथिभरा मन्दिर त अब एकदमै टाढो काठमाडौँमा छ।
अब चाहिँ अन्तुमा हुन्छ भन्दैछ।
बस्नु
मैले त रुँगेर ल्याइदिएँ नि।
अगाडि हामी मैले त सबैभन्दा फर्स्ट खाएँ, सबैभन्दा फर्स्ट खाएँ है मैले।
के के खाएको?
उयो
ले त भाइ तेरो नानी त्यो हो।
लाँदा पनि हुन्छ हौ त्यो, हिँड भाइ बोकेरै हिँड। त्यहाँ तिम्रो छोड्यो होइन, भइगयो त अन्त। होस् उसको बोकेरै हिँड्छ।
मैले छोडेँ।
कस्तो रसाइरहेको छ मेरो छोरालाई।
भित्र त मटक्कै रहेछ, मजा लाग्यो क्या
ए नारुतो, ए के अरे नारुतोले?
नारुतो त्यो लाउँछ एक दिन फोटो ल तपाईँलाई नारुतोले।
अँ त्यस्तै लाउँछ। ए
But is called Sharingan band.
अँ
के खालको?
पहिला है।
मजा आयो भाइ आज पाथिभरा दर्शन गर्नु, पाथिभरा माताको।
भइसक्यो, सँगै राख्छु सँगै।
अब चाहिँ यहाँ सबै दर्शनहरू गरिसकेर पनि अब चाहिँ यहाँनिर अब हामी चाहिँ जानु लागेको। अब चाहिँ अन्तुर हुँदै जान्छौँ हामी।
ल अब लाग्नु है।
कसले चलाउँछ? कसले?
सजित बडाले दाइ औँठी कहाँबाट किन्नुभयो?
यहाँ चाहिँ अहिले हामी अन्तु झिल घुम्नु जाँदैछौँ हो। यहाँ चाहिँ यहाँनिर बनिँदैछ बाटोहरू चाहिँ। गाडी चाहिँ परनिर पार्किङ गरेको छौँ हो। यहाँ चाहिँ भर्खर बनिँदै रहेछ बाटोहरू। यो त सबै होमस्टेहरू रहेछ। हामी चाहिँ अहिले अन्तु आइपुगिसकेको छौँ है। यहाँ मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मजाको झिल रहेछ, एकदमै ठुलो झिल रहेछ हो। यहाँ अन्तुमा चाहिँ हाम्रो भेनाहरूको आफ्नो मान्छे छ भनेर भेटघाटको लागि पनि आएको है। खास चाहिँ हामी आउनु चाहिँ पाथिभरा आएको, मन्दिर दर्शनको लागि आएको, तर यहाँनिर चाहिँ अन्तु पनि जाउँ न भनेर आएको, घुम्नु पनि यहाँ भेनाको आफ्नोलाई पनि भेटघाट गर्नुको लागि आएको। लु यहाँ अब बोटहरू पनि खेल्ने अरे आएको बेलामा हो। म पनि पहिला मिरिकमा खेलेको, अहिलेसम्म त धेरै भएको थियो बोट नचढेको चाहिँ। अब चढ्नुपर्छ आएको बेलामा, अन्तुको यादगार पनि रहने।
बाटोमै हो त अब।
घुम्दैन ल हेर्नुहोस्, सबैलाई पुरा चिन्दो रहेछ नि हेर्नु। हामी चाहिँ अहिले बोट खेल्दैछौँ यहाँ अन्तुमा हो, यहाँ अन्तुको झिलमा। म चाहिँ धेरै भएको थियो यो बोट नखेलेको, पहिला झिलमा मिरिक झिलमा खेलेको दिन नखेलेको, पहिलाको कुरो। आमा त देखेन पनि, छेलियो। फोटो खिच्छु म अलिअलि आमा यता।
पानी कस्तो पर्दो रहेछ है।
हलो के हुँदैछ? मजा आयो सैलुङ? मजा आयो भन्दैछ यसले।
अलिक ब्याग जाऊ अरे, ब्याग जाऊ।
अलिक ब्याक जानु। जाऊ बेटा। हो। आमा चाहिँ आमालाई देख्यो है।
उसलाई अप्ठ्यारो भयो, पक्र नि त्यहाँ।
तिमीहरू आइपुगि त हाल्यो पल्लोपट्टि तिमीहरूको जग्गा। लो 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 लो, बागडोग्रा एयरपोर्ट आइपुग्यो। बागडोग्रा एयरपोर्ट आइपुग्यो हाम्रो यही चारजना। बिचरा ऊ पान सरस्वती माताको पान लिएर आएछ।
किन हो मजाको आयो त। हामी चाहिँ अहिले यहाँ अन्तुको गाउँ आइपुगेर छप छप भइरहेको छौँ है। यहाँ हाम्रो भेनाहरूको चाहिँ मवली गाउँ, भेनाको चाहिँ आमाको चाहिँ यहाँ चाहिँ अन्तुमा चाहिँ माइत गाउँ भनौँ न है, माइत गाउँ।
मावली गाउँ माइत गाउँ 40-45 वर्ष बादमा चाहिँ
हामी चाहिँ अहिले 40 कति वर्ष अरे, 40 वर्ष बादमा चाहिँ आउनुभएको भेनाहरू चाहिँ नानीहरू हुँदाखेरि ल्याउँथ्यो अरे हो, कता कता मात्रै याद छ अरे भेनाहरूलाई त।
40 केटाकेटी
यहाँ चाहिँ मजाले सिँढी चढ्ने। आउनु न भेना, आउनु न।
भित्र जानु भित्र।
आउनुहोस् न भित्रै आउनुहोस् न, खोल्नु नखोल्नु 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 न, आउनु आउनु।
हुन्छ हुन्छ, नखोल्नु ला, हुन्छ।
हजुर
यहाँ नानी मसँग मानेको
ला कसको नानी?
मेरो नानी
भाइको नानी क्युट छ
ला अँ रहेछ है, छोरी जस्तो छ त, देखिन।
छोरी चाहिँ बाहिर देख्यौ?
आमा
आउनु न। हजुर नमस्ते गर्नु।
ए हुन्छ ल, भाग्यमानी हुनु ल।
कति वर्ष पुग्यो भाइ ऊ चाहिँ?
हामी चाहिँ यहीँ सोल्टीहरूकोमा आएको आज चाहिँ।
हजुर
हेर मानेको कस्तो मानेको हो
सम्बन्ध मामको मवली गाउँ अरे, कति भेनाहरू त कति
हजुर
उही नै मामु
40-42 वर्षको भइरह्यो नि त है।
जन्म भएको यहाँ त हजुर, यहीँनिर जन्मेको
जन्म त मामको हिजो त बात मारेर आएको मामसँग।
होइन, मामको मूल घर चाहिँ यहीँ हो भाइ, मूल घर यही हो।
हजुर, मुलै घर यही हो, मुलै घर यही हो।
साइलो चढिहाल्यो। सम्मान चढ, किन नचढेको?
के एघारजना हो?
अन्तमा खानापिनाहरू हुँदैछ। सैलुङ भाइ
11जना रहेछ साथी। 11जना हो।
ए 11 जना है। यहाँ
आविष्कार त आइपुगेको छैन?
होइन होइन, भइहाल्छ।
ल यहाँ हामी दुई भाइको चाहिँ आउनु बाँकी छ। अब यहाँ
खाना त साह्रै मिठो आउँदो रहेछ, मिठो रहेछ।
दिदीहरूले खानु हुँदैछ, आमाहरूले, यहाँ पल्लो नानीहरूले पनि खानु हुँदैछ, यो खास भ्लगरले पनि खानु हुँदैछ। यी कस्तो छ खाना?
अनुहार त अनुहारको चल्दैछ त।